फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका राजनीतिक दल र तिनका उम्मेद्वार भोट माग्न व्यस्त छन्। पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 4 र हिलिहाङ गाउँपालिका वडा नम्बर 7 को सङ्गम स्थल हेंवा खोला क्षेत्रमा वर्षौंदेखि कालो गेवरा जातको उखु रोपेर खुदो र सखर उत्पादन गर्दै आएका किसान आफ्नै काममा व्यस्त छन्। उनीहरूलाई निर्वाचनको चटारोले छोएको छैन। निर्वाचनमा उम्मेदवारी दर्ता गराएका राजनैतिक दल र तिनका उम्मेद्वार यस क्षेत्रमा भोट माग्दै आइपुग्ने गरेका छन्। यहाँका किसान उनीहरूलाई गुलिया उखु अनि त्यसबाट उत्पादन भएको खुदो र सखर खुवाएर पठाउँछन्। उखु उत्पादक किसानहरूको साझा एजेन्डा छ यस क्षेत्रमा सिँचाइ गर्ने कुलो र पाइपलाइन व्यवस्थापन।
पानीको दुःख हुन्छ सर, अनि पाइपको दुःख हुन्छ, पाइपबाट पानी ल्याउनु पर्छ, त्यहाँबाट छिट्नु पर्यो। अब भोट माग्न आउनुहुन्छ, अब हुन्छ सर, अब हामी तपाईँहरूलाई नै भन्नु पर्यो होइन।
उहाँहरूलाई के के खान मन लाग्छ, गाई छ दुध दिन्छु, दही दिन्छु, सखर खुदो दिन्छु, भएसम्मको मेजबान दिएर पठाउँछु। भोटै मात्रै दिएर पनि भएन, नदिएर पनि भएन। अब धेरै आउँछन्, धेरैले माग्छन्, उता तान्छन् उता तान्छन्।
2080 साल यता हेंवा खोलामा पटक पटक आएको बाढीले यस क्षेत्रको उर्वर भूमि बगाइदियो। त्यो सँगै उखुमा पानी लगाउने कुलो र पाइपलाइनमा पनि क्षति पुर्याइदियो। यो क्षेत्रका किसान अनेकन समस्यासँग जुझ्दै गुलिया र रसिला उखु उत्पादन गरेर खुदो र सखर बनाइरहेका छन्।
हामीले यसको लागि धेरै सङ्घर्ष गऱ्यौँ अनि पाइप डढ्दाखेरि पनि हामीले धेरै सङ्घ संस्थामा गएर कुरा राख्यौँ पाइप उपलब्ध पाऊँ भनेर, तर कुनैले पनि हामीलाई व्यवस्था गरेर हामीले पानी लाउन सकेनौँ। त्यसले गर्दाखेरि उखुहरू पनि सानसानो भयो।
सबै लगिदियो। त्यसो हुँदा पनि पालिकाको नजर यहाँ आइपुगेन। हामीले कति अनुरोध गऱ्यौँ, बिन्ती गऱ्यौँ, त्यो आएन। वडाबाट चाहिँ 80 सालमा आएर यसो मोटामोटी हेऱ्यो, यहाँको क्षति यसो कलेक्सन गरेर गयो। तर त्यो उयो कलेक्सन नै मात्रै गऱ्यो, के अरे कृषकलाई राहत केही पनि भएन।
जुनसुकै राजनीतिक दल र उम्मेद्वार भए पनि किसानका माग सम्बोधन गर्नेलाई आफूहरूले मतदान गर्ने यस क्षेत्रका किसानको प्रण छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।